Back to my vlog. यहाँ हेर्नु, बिहान बिहानै अघि मुम्मा कहाँ गई खोइ?
हजुर हजुर।
अनि यहाँ हेर्नु, मेकअप गर्दै काकुलाई यहाँ लिपस्टिक गाजल सबै लगाइदिएको छ है।
अहिले होइन नि त।
पप्पी पनि पो गरेको छ त गालामा। चढ्नु सक्नु छैन उसको काकासँग।
आऊ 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 आऊ, यहाँ यहाँ गफ गरौँ न त। गुजु त अब एकछिनमा उसलाई एक थोक भएन भने अर्को थोक चाहिन्छ। गुजु हेर्न चाहिँ एकछिनमा जानुपर्छ कि नानीमा हाल्छ होला हौ फोन। बुबालाई भन न त गुजु हेर्ने भनेर। के गर्नु हौ? दुङ डाङ गाङ गाङ गाङ।
अगु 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 अगु। हेर्ने।
यो फ्याल्छ हौ।
कुक्का।
कहाँ पो छ हौ?
हेलो गाइस, हम जा रहे हैं एडवेंचर पर। कैसा एडवेंचर ये सोच रहे होंगे आप, पर मैं आपको बताना चाहता हूँ कि 2 minutes silent for this. आज पनि हाम्रोमा रोपाइँ अरे। आज मिति 2083 साल असार 5 गते शुक्रबारको दिन। भन्नु त मन थिएन र पनि भन्दैछु, हाम्रो चाहिँ घुम्न जाने प्लान थियो होइन। यो घुम्न जाने प्लान आजदेखिको होइन क्या, धेरै अगाडिदेखिको, धेरै एक महिना दुई महिनै हुन आँटिसक्यो। अनि आज पनि क्यान्सल भएको जस्तो छ होइन। अनि के भन्न चाहन्छु भने म अबदेखि जिन्दगीमा कहिले पनि कसैलाई पनि म घुम्न जाउँ भन्दिनँ, म कहीँ जाँदिनँ भनेर त्यति भन्न चाहन्छु। नमस्कार। मेरो आजदेखिको यो के भन्छ त्यसलाई, खै के हो त्यही। अनि आज रोपाइँ अरे हाम्रोमा, कहाँ भन्दाखेरि बाँझो अलिकति बाँकी थियो यहाँ बाँसघारी मुनि, अनि त्यो पनि सक्ने अरे। म केही भन्न चाहदिनँ किनकि मलाई भन्नु पनि छैन, भनेर पनि मेरो कुरा कसैले सुन्ने होइन। बरु म अराएको काम टुइँ टुइँ गरिदिन्छु, आफ्नो लागि गरेको होइन, जबरजस्ती गर्दैछु नि त, त्यही गरिदिन्छु। केही बोल्दिनँ, बरु कालो मुख लाएर वात्थ परेर बस्छु घरमा, कोहीसँग केही बोल्दिनँ, बरु त्यही आनन्द छ जस्तो लाग्न थाल्यो मलाई आजकल। कोहीसँग बाझेर केही हुनेवाला छैन। मैले अस्तिका दिन छैन क्यामेरा अलिक घुम, मैले अस्तिका दिन मेरो दाजुलाई म्यासेज गरेर, दाजु एउटा डार्क चक्लेट ल्याइदिए ल, म त ल्याएपछि पैसै दिन्छु भने है, मैले त्यही भनेको छु है। म्यासेज पनि म I can show you होइन। अनि उसले त्यो म्यासेजको केही रिप्लाई दिएन। उसले मलाई एक दुईवटा फोटो पठायो, अनि मैले त्यो पोस्ट गर्नु भन्यो, अनि मैले त्यो पोस्ट पनि गरेँ। उसले भनेको मैले त्यही, तर उसले मलाई ल्याइदिएन, त्यो पनि ठिक छ। अनि अस्ति एक दिन खाना खाँदै गर्दाखेरि एउटा कुरा भएको थियो, घरको कुरा त नसुनाउनु भन्छ बाहिर, र पनि म सुनाउँदैछु पागल जस्तो होइन। अनि के भयो, यो वर्ल्ड कप सुरु भइकनको कुरा हो है त्यो चाहिँ। मैले घरमा उयो के अरे जर्सी ल्याइदिनु ल भनेको थिएँ बाबालाई। त्यो जर्सी घरमा कति आयो आयो, जर्सी नै जर्सी कसैले चाहिन्छ भन्नु, कति छन् छन् जर्सी, त्यस्ता जर्सीको कुरै नगरौँ, कति छन् छन्। अनि अब म कसैलाई केही भन्नु छोडिसकेको, अब म बोल्दिनँ, म चुप लाएर बस्छु। बरु म बोलेँ भने अलिक धेरै नै बोल्दो रहेछु क्या, बोल्यो भने ओभर सेयरिङ पनि रहेछु म भन्ने मैले बुझिसकेँ। त्यही भएर बरु म अब नबोल्ने मैले निर्णय गरिसकेको छु। म कसैलाई केही पनि भन्दिनँ पनि, केही माग्दिनँ पनि, म अगाइसकेको।
भन्दै म मेरो प्रवचन यहीँ अन्त्य गर्न चाहन्छु। यस्तो पाराले बिउ खेली सकिँदैन, निकैवटा गरा छन्, निकै बिउ खेल्नुपर्छ। अब म काममा लागेँ ल। यहाँ दुईटा गरा चाहिँ बनिसकेको रहेछ, एउटा यहाँ माथि एउटा यहाँ।
के ल्याएको? कहाँ? ए ढलेर आउँदैन यहाँ।
अनि बिउ यति काटेको थिएँ मैले, अनि लिएर आएँ। मैले जति काटेको थिएँ त्यति लिएर आएँ।
मलाई छैन नि त।
ल
वातावरण यस्तो दामी भएको छ, वाह।
ढुक्क हुनुहोस् भन्दा केटिएल गर्ने भए त अस्ति म लेखेर हालिदिइहाल्थेँ नि।
यति सकाएको छ, यता सकिएको छ दुईटा, अब यो मात्रै बाँकी छ।
जेलमा मान्छेलाई हालिदिनुपर्छ अरे।
अनि
कति साह्रो त्यो खगेन्द्र सुनार र रमेश प्रसाईले के भनेको थियो अरे, र ए के अरे खगेन्द्र सुनारले चाहिँ खुट्टा भाँचिदिन्छु होइन कम्मर मर्काएर नाच्छु भनेको पनि त्यस्तै भएको भनेछ मान्छेले।
रासपा विरोधी,
अनि त्यसको बचाउ नै सिडिओले गरिसकियो नि।
गलत हो क्या
रासपा विरोधीहरू सबै।
होइन, त्यतिखेर भन्नु पनि पर्छ, तर अब त्यसलाई अब अहिले पनि
पानी चाहिँ यत्रो छ बगाउने गरी। रासपा विरोधी, रासपा विरोधी।
होइन भाइ, अब हिलो कोट्याउँछ अलिक दिन पछाडि माथि हिलो लद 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 यहाँनिरको ठेकदारलाई कति भन्दै हिँड्छौँ हामी।
म के भन्छु।
फाली खोज्ने कार्यक्रम, फाली कता भाँच्यो भाँच्यो नि, भेट्यो? आम्बो डन भएर सानमा यहाँ भिडियो बनाउँदै थिएँ भनेर पटट्ट गर्नु गएको थियो, तर भाँच्यो, तर सकेपछि भाँच्यो। खोइ त अनि त्यसको माथिको टुक्रो चाहिँ अब आजलाई पनि रोपाइँ सकिसकेको छ बाँसघारी मुनि। मैले चाहिँ हात खुट्टा बत्ती खुल्लै छ त बोजू,
अहिले बाँधेको छ मैले।
कसले खोलेछ त?
भने भन्नु।
ए अनि यहाँनिर मलाई बिस्कुट ल्याइदिएको छ, बिस्कुट जुन मैले भनेको पनि थिइनँ, मलाई यो फ्लेभर मन पनि पर्दैन। आज रोपाइँ गर्ने हो भनेर मलाई थाहा थिएन, मैले भिडियो एडिट गरेकै थिएन। अब कतिखेर खाना खानु, कतिखेर भिडियो एडिट गर्नु, कतिखेर नुहाउनु, 11-10 बजेर गइसक्यो। आज अलिक ढिलो हुन्छ भिडियो पोस्ट गर्न, के गर्नु, यस्तै छ जिन्दगी। म चाहिँ फ्रेस भइसकेको छु। अनि त्यहाँदेखि अब एकछिन चाहिँ भिडियो एडिट गर्नु पऱ्यो, खाना खाने बेला भएको छैन जस्तो छ भनेर म चाहिँ अब रुम आएको छु। अब म भिडियो एडिट गर्छु। मजा आयो, मजा, लुगा नधोइकन आएको छु। अब त्यो लुगा धुनु बिर्सिन्छु म। मैले भिडियो अपलोड गर्ने बेलामा चाहिँ कि बत्तीले औकात देखाउँछ कि नेटले औकात देखाउँछ, औकात चाहिँ देखाउँछ जहिल्यै, हरेक दिन, कहिल्यै राम्ररी अपलोड हुँदैन कहिल्यै। कि मलाई केमा हतार पर्छ कि बत्ती नै हुँदैन, कि बत्ती भए पनि नेट हुँदैन, नेट भए पनि मजाले चल्दैन कहिलेकाहीँ। जहिले यस्तै, जहिल्यै कहिल्यै सुक्खले मैले भिडियो पोस्ट गर्न नपाउने भएँ। यताबाट घाम आएर टिलिली टर्किरहेछ, क्यामेरा अलिअलि फोहोर टाँसिरहेको छ। के हो यो क्यामेरा, what is this? अनि साँच्ची मैले नेल पोलिस लगाएको छु नि राम्ररी बनाएर। अघि धान रोपेँ तर केही भएन, किनकि यो हातले त समाउनु मात्रै हो नि त बिउ, यसले हो रोप्ने, अनि रोपेको चाहिँ दामी भएको छ। खुट्टामा पनि लगाएको छु नेल पोलिस।
म चाहिँ रुम बस्दा बस्दा थकिसकेको छु। अनि मम्मीले पानीपुरी बनाउन आइज भन्नुभयो, अनि अब बनाउन गइरहेको छु। Not interested, फिर भी बनाना पड़ेगा। कस्तो अनुहार नै मेरो छ्या। अनि म चाहिँ यहाँ मेरो रुममा केही छैन नि त, सिरक सिरानीहरू, अनि हात यस्तो राखेर टाउकोमा हात यस्तो राखेर सुत्नुपर्छ, अनि हात पनि निदाउँछ, हात पनि दुख्छ, अनि गाह्रो छ रे जिन्दगी। गएको म अब टिभी बजिरहेको छ अघिदेखि, भन नाना घन नाना, 2 बजेर गइसक्यो। अनि अब खाजासाजा पनि खानुपर्छ, चिया सिया, त्यही भएर जानुपर्छ। कपालमा आएको सुकेको छैन। फोन चार्ज गरेर आएको अरे म। 60% थियो माथि छोडेर आउँदा, अहिले हेर्दाखेरि 59% छ। कस्तो राम्रो होला त होइन? दामी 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 दामी। मैले डार्क चक्लेट ल्याइदिएला दाजु भनेको थिएँ यहाँ मेरो लागि भनेर, मालकिस ल्याइदिएको अरे, त्यो पनि चक्लेट फ्लेभरको। यस्तो नमिठो गनाउँदो रहेछ। आम्मामामा। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, हाम्रोमा एकजना हगु आउनु भएको छ। के छ सानो, के खाएको? के मपप खाएको? मलाई पनि देऊ न। लौ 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 खाऊ। म आएको छ हाम्रोमा। पानीपुरी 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 ले लो। ल ल, पानीपुरी पनि खाइसक्यो। फेरि मोबाइल चार्जमा, किनकि अघिदेखि चार्जै भएको छैन। म चाहिँ घाँस काट्न आइसकेको छु। घाँस नकाटिकन नहुने भयो क्या, गाली खाएर खाएर। आमामामामा, रात परिसक्यो घाँस काट्न त। रात हिजो काटेको यत्तिकै छ लम्पसार, तर फेरि काट्नै पर्छ, काट्नै पर्छ, काटेन भने हुँदैन। आगो घाँसमा चाहिँ हगु कहाँ गएको? गई दादा त हुँदैन, हुँदैन दादा।
कस्तो नेटले काम नगरे।
दादा हिँडेको अरे। अब स्पिकर पनि लिएर आएको छु यहाँ। गीत बजाउने अनि घाँस काट्ने, सफा गर्नुपर्ने छ नि त गाइज। म अनि यो घाँस काट्ने र पानीको we have different relationship. मतलब हामी चाहिँ सँगै आइपुग्छौँ क्या। म घाँस काट्न आएँ, आएर अलिकति काटेँ यहाँ, यी अलिकति पानी पर्न थाल्यो। We are made for each other क्या, मेड फर इच अदर। अनि अब पानी पर्न थाल्यो अनि हात पनि दुख्यो क्या। त्यो अघि बिहान त्यो यस्तो गाह्रो ठाउँमा धान रोप्नु पऱ्यो कि, अनि मेरो छालै उकिरहेको छ छ्या। अनि हिजो काटेको पनि त्यो सब दुख्यो। अब घर पनि गएको, के गर्नु, यस्तो छ जिन्दगी। तिर्खा लाग्यो यार अघि पानीपुरी खाएर, खानुसम्म खाइहालेँ अघि मर्ने गरी, तर मैले धेरै खाइनँ है, धेरै खाइनँ जस्तो लाग्छ मलाई। खै कतिवटा खाएँ, हेर्नै पर्छ त्यसको लागि कतिवटा खाएँ भनेर बित्यो। पानी पऱ्यो असिना झर। भाउजू अघि जब यहाँ पानीपुरी खानु भएको थियो तब क्या के भन्नुभएको थियो भने, नानी चिया खाऊ न, चिया खाऊ, मतलब भर्खर नानी उठेको थिएँ र भाउजूले नानीलाई लिएर यतै आउनुभएको थियो होइन। अनि त्यतिखेर त मैले के भनेँ मलाई थाहा छैन, तर अहिले मलाई घाँस काटेर आएँ अनि यस्तो हात धुँदै थिएँ, अनि याद आयो क्या मलाई एक्कासी, ला भाउजूले त चिया खाने भन्नुभएको थियो, मैले त पकाएर दिनछु, भाउजूले के सोच्नु होला नि मेरो बारेमा भनेर सोच्दैछु क्या। भाउजूले फेरि पनि भन्नु भएन होइन, होला अप्ठ्यारो लाग्ला, म पनि त्यस्तै खालको मान्छे कि एकचोटि भने कसैले भनेन भने, मतलब कसैले टेरेन भने म फेरि भन्नेवाला छुइनँ, मलाई अप्ठ्यारो लाग्छ क्या। अनि अहिले सम्झेँ क्या, ला भाउजूले त चिया पो भन्नुभएको थियो, कस्तो बिर्सेँ फ्लो फ्लोमा क्या, पानीपुरी खाइयो ओऱ्यो अनि त्यहाँदेखि बिर्सेछु।
किधर गया पता नहीं। पानी पर्यो पानी। असार लाग्यो, यस्तो दामी पानी पर्यो। धन्नै यहाँ आएछु नि हो, पर्खिन छु त्यहाँ तल, नभए मेरो आज हालत हुन्थ्यो हालत। सुन्यो पानी कत्रो पर्दैछ। बिचरा ऊ पर एउटा गाई भिजो, पल्लाहरूको गाई भिजो, लिन कोही पनि आउनु भएन। अब चाहिँ म के भन्न चाहन्छु भने अब चाहिँ खाना पकाउँदै हुन्छ मम्मी होइन, बाबा आउनुभएको थिएन, दाजु चाहिँ आएर रुममा बसिरहेको थियो, त्यसलाई थाहा छैन कि आज हामीले पानीपुरी खायौँ भनेर। अहिले थाहा पायो भने गएर हतार पतार खान्छ। अनि आजलाई यति भन्दै भोलि भेटौँला भन्न चाहन्छु। अब के भन्नु र, अब बाहिर निक्लिने हुँदैन चान्स, अनि खाना खाएर सुत्ने त हो। त्यही भएर आजलाई यति भन्दै भोलि भेटौँला भन्न चाहन्छु। See you in the next one. Thanks for watching. Bye bye. भोलि भेटौँला।